लमजुङको बेसी सहरमा अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी बन्ने भएको छ। संचार मन्त्रालयमा एक कार्यक्रमका बीच world area line village Nepal नामक फिल्म सिटीको निर्माण वर्ल्ड एरिया होलिडङ इटाली र स्काई इन्टरटेनमेन्ट इन्भेस्टमेन्ट प्रणालीको संयुक्त लगानीमा निर्माण हुने सहमति पत्रमा हस्ताक्षर गरेका छन्। यसको निर्माण लागत अनुमानित 5 अरब 90 करोड रुपैयाँ रहेको छ। 5 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने लक्ष्य रहेको फिल्म सिटीको निर्माणपछि अन्तर्राष्ट्रिय स्तरको प्रविधि सम्पन्न चलचित्र छायाङ्कन र सम्पादनको सुविधा उपलब्ध हुनेछ। श्रीलङ्कामा आयोजना भइरहेको सार्क फिल्म फेस्टिभलमा सहभागी हुन अभिनेत्री सोसिमा खड्का यति बेला श्रीलङ्कामा छिन्। उनी अभिनीत चलचित्र बुलबुल फेस्टिभलमा प्रदर्शन भएको छ। फेस्टिभलको पहिलो दिन बुलबुलसँगै बलिउड चलचित्र पदावत प्रदर्शन गरिएको थियो। विनोद पौडेलको निर्देशनमा निर्माण भएको बुलबुल सफल चलचित्रमा गनिन्छ। दर्शक तथा समीक्षकले चलचित्रलाई सकारात्मक प्रतिक्रिया दिएका थिए। यो चलचित्र सोसिमाको करियरको एक उत्कृष्ट चलचित्रको रूपमा हेरिन्छ। सोसिमाले फेस्टिभलबारे जानकारी दिँदै पहिलो दिन निकै उपलब्धिमूलक भएको जानकारी दिएकी छिन्। चलचित्र प्रदर्शनपछि तीन भिन्न देशका जुरीहरूको बीचमा प्रश्नोत्तर कार्यक्रम पनि सम्पन्न भएको र चलचित्रलाई राम्रो प्रतिक्रिया पनि मिलेको बताइएको छ। बुलबुलका साथमा नेपालबाट चलचित्र प्रसाद पनि छानिएको छ। 2 जुलाईमा सुरु भएको उक्त फेस्टिभल 7 जुलाईसम्म चल्नेछ। कलाकार सीताराम कटेल र कुञ्जना घिमिरेको जोडी यति बेला कलाकारिता भन्दा समाज सेवामा व्यस्त छ। हास्य टेलिसिरियल मेरी बासेमा लामो समय आबद्ध भएर दर्शकको मन जितेका यी दुईलाई धर्म सुन्तली 2072 सालको भूकम्पपछि कलाकारिता भन्दा पनि समाजसेवामा आफूलाई समर्पित उनीहरूले 4 भिन्न भिन्न ठाउँमा एकीकृत नमुना बस्ती निर्माण गरिसकेका छन्। पछिल्लो समय राष्ट्रको गौरव मानिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि जुटिरहेका धर्म सुन्तलीले कलाकारिताको क्षेत्रमा लामो समयको विश्रामपछि चलचित्र निर्माण गर्ने सोचमा चलचित्रको नाम जुराएको छ एन्टिभाइरस। ज्योतिषीले एसबाट नाम जुराउन सुझाएपछि चलचित्रको नाम सेन्टिभाइरस बनाएको खबर बाहिरिएको छ। चलचित्रलाई कुञ्चलाले नै निर्देशन गर्ने भनिएको थियो, तर अहिले आएर कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङले निर्देशकको जिम्मेवारी वहन गर्ने भएका छन्। चलचित्रको मुख्य भूमिकाका लागि प्रदीप खड्कालाई अफर गरिएको खबर बाहिरिए पनि दुर्मुसले पनि यो कुरा सत्य नभएको बताएका छन्। असार 27 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री शिल्पा मास्के स्टार चलचित्र सानो मन टिमले राजधानीदेखि मोफसलसम्म फिल्मको प्रचार भइसकेको छ। म्युजिकल लभ स्टोरीमा निर्मित चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्ने अनुमान गरिएको छ। यसैबीच गीत संगीत र ट्रेलरका कारण चर्चामा रहेको चलचित्रले एक कन्टेस्टको घोषणा गरेको छ। यस चलचित्रको शीर्षक गीत गाएको भिडियो पठाउने मध्ये उत्कृष्ट एकजनाले गायक रोहित जोन छेत्रीसँग गीत गाउन पाउनेछन् भने उक्त गीतको भिडियो पनि सानो मन टिमले निर्माण गर्नेछ। निर्णायकमा गायक छेत्री स्वयं छन्। नयाँ प्रतिभालाई प्रोत्साहन गर्न यो कन्टेस्टको घोषणा गरिएको बताइएको छ। शीर्षक गीतमा रोहित जोन छेत्रीको स्वर तथा स्वप्निल शर्माको शब्द छ। स्वयं सोताङले संगीत भरेका छन्। यो चलचित्रमा सक्षम सुवेदी, गौरी मल्ल, विशाल पहाडी, शिशिर भुवाङदेल, रश्मि भट्ट, देवकुमार श्रेष्ठ लगायत कलाकारहरूको पनि अभिनय छ। चलचित्रलाई स्वयं गुरुङले निर्देशन गरेका छन्। बलिउड चलचित्र जजमेन्टल है क्याको ट्रेलर सार्वजनिक भएको छ। कंगना रनावत र राजकुमार रावको प्रमुख भूमिका रहेको जजमेन्टल है क्याको ट्रेलरमा सस्पेन्स, थ्रिलर र रोमान्सलाई एकसाथ प्रस्तुत गरिएको छ। आफ्नो भूमिकालाई निकै चलाकीपूर्ण ढंगले निभाउन कंगनाको फरक उपस्थितिलाई दर्शकले खुब रुचाएका छन् भने राजकुमारको पनि प्रशंसा भइरहेको छ। ट्रेलर सार्वजनिक भएको 24 घण्टाभित्रमा 45 लाख बढीले हेरिसकेका छन् भने ट्रेलरलाई निकै रुचाइएको पनि छ। ट्रेलर सार्वजनिक भएसँगै यो चलचित्र वर्षको अर्को ब्लकबास्टर साबित हुने अनुमान लगाइरहेका छन्। एक मिस्ट्री दुई सस्पेन्स थिममा बनेको चलचित्रलाई प्रकाश कोवल मुदीले निर्देशन गरेका हुन्। सफल मानिएका चलचित्रको सिक्वल निर्माण गर्नु पछिल्लो समय ट्रेन्ड नै बनिसकेको छ। यसैबीच भुलभुलैयाको सिक्वल बन्ने खबर केही समय पहिले नै सार्वजनिक भएको थियो। सिक्वल निर्माणको खबरसँगै कलाकारको विषयलाई लिएर निकै चर्चा चलिरहेको थियो। यसैबीच चलचित्रका लागि नायक कार्तिक आर्यन पक्का भएको खबर आएको छ। हालै चलचित्र लभ आजकल 2 को छायाङ्कन पनि सकाएका कार्तिक पछिल्लो समयका रुचाएका र व्यस्त कलाकार हुन्। भूषण कुमारले निर्माण गर्ने चलचित्रको यति बेला धमाधम स्क्रिप्टमा काम भइरहेको छ। साथमा चलचित्रको लागि अन्य कलाकार पनि फाइनल भइसकेका छन्, तर निर्माण पक्षले पनि सार्वजनिक गरेको छैन।